आज मिति 2078 साल असोज महिनाको 1 गते शुक्रबार, अहिले बिहानको 9 बजेको छ। मैले उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको यो महेन्द्र किशोरी चित्रालय मन्दिर जो 2038 सालमा बनेको थियो, यो यसका प्रोपाइटर हुन्थ्यो यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेका स्थानीय व्यापारी रामचन्द्र गुप्ता। उनले करिब 22 लाख त्यतिखेर लगानी गरेको थियो र यो चित्रालय मन्दिर चाहिँ बन्दा बन्दै बिचमा निर्माण हुन सकेन र अहिले यस्तो अवस्थामा छ। अहिले हामी देखाएर चाहिँ यो गाई गोठ बनेको छ यो चित्रालय मन्दिर। अहिले यसको भित्र अवस्था के छ भन्ने कुरा म देखाउँदैछु। यो चाहिँ चित्रालय मन्दिर फिल्म हलको स्थिति चाहिँ अहिले यस्तो छ। यो गाईघाटमा बनाएको यो महेन्द्र किशोरी टाकिज फिल्म हलको स्थिति अहिले रुख बढेर यस्तो, यो 2038 सालमा यस्तो अवस्थामा थियो। यो निर्माण हुन नसक्दाखेरि यस्तो अवस्थामा भयो। यो फिल्म हलको स्थिति यस्तो छ, गाईको गोठ जस्तो यस्तो छ। फिल्म हलमा गाई स्थल गाई बस्छ। यो फिल्म हल यस्तो अवस्थामा छ। यो फिल्म हल यो गाईघाटको यो महेन्द्र किशोरी फिल्म हल जो 2038 सालमा चाहिँ यहाँका स्थानीय रामचन्द्र गुप्ताले चाहिँ यो लगानी गरेर बनाएका थिए। यो बाख्रा यो उता भयो।